को तर्फ चाहिँ गएको थियो। बलिङ स्कुलका भाइहरूले सोझै सोझै सजिलैसँग
Preview.
Dharmapur माविको भाइलाई क्याच गरेर पहिलोचोटि एक अङ्क प्राप्त गरेर खाता खोल्न सफल भएको छ। कृपया ताली लगाउन कसैले पनि नभुलाउँ है त, ताली लगाउँदा केही फरक पर्दैन। अब फेरि रुद्रगङ्गाको भाइ चाहिँ रिड गर्दैछन् र धर्मपुर माविले पनि थप एक अङ्क प्राप्त गरेर खाता खोलेको छ र बराबर एक एक अङ्क दुवैको खातामा रहेको छ। अब रिड गर्न आउँदैछन् धर्मपुर माविको भाइ र भाइले राम्रोसँग रिड गर्दै हुनुहुन्छ र क्याच गर्नको लागि रुद्रगङ्गाका भाइहरू पनि एकदमै चनाखो रूपमा क्याच भएको थियो, तर जो भाइ थियो भाइले चाहिँ आफ्नो सोझै लाइन टच गर्नुभएको छ र धर्मपुर माविले एक अङ्क प्राप्त गरेर दुई अङ्क प्राप्त जोड्न सफल भएको छ भने रुद्रगङ्गा एक अङ्कमै छ। रिड गर्दैछ रुद्रगङ्गाले र अहिले रिड गर्दाखेरि धर्मपुर माविलाई टच गरेको हुँदा रुद्रगङ्गाले पनि एक अङ्क प्राप्त गरेर दुई दुई अङ्क दुवैको खातामा जोडिनु पुगेको छ। रिड गर्दैछन् धर्मपुर माविको भाइ। क्याच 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 भएको छ। सोझै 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 धर्मपुर माविको भाइलाई चाहिँ क्याच गरेका छन् र रुद्रगङ्गाले अङ्क प्राप्त गरेको छ। 3 अङ्क आफ्नो खातामा जोडेको छ भने धर्मपुर मावि 2 अङ्क छ। र रुद्रगङ्गाले फेरि पनि खातामा अङ्क जोडेको छ, एक अङ्क, 4 अङ्क प्राप्त गरेको छ धर्मपुर मावि 2 अङ्क। र रिड गर्दैछन् धर्मपुर माविको भाइ। र क्याच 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 सोझै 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 सोझै। तर नम्बर हाम्रो रेफ्री सरले रुद्रगङ्गाकै खातामा चाहिँ प्लस गर्नुभएको छ र 5 अङ्क रुद्रगङ्गा, धर्मपुर मावि 2 अङ्क। रिड गर्दैछन् रुद्रगङ्गा क्या भाइ। क्याच क्याच फुत्केर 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 रुद्रगङ्गा सोझै अङ्क थप्न सफल भएको छ, 6 अङ्क रुद्रगङ्गा, धर्मपुर मावि 2 अङ्क। र रिड गर्दैछन् धर्मपुर माविको भाइ। क्याच भएको छ, क्याच भएको छ, सोझै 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 रुद्रगङ्गाका भाइहरूले चाहिँ धर्मपुर माविको भाइलाई क्याच गरेका छन् र खातामा अङ्क जोडेर 7 अङ्क रुद्रगङ्गा, धर्मपुर मावि 2 अङ्क।
ब्याक गर्न भन न।
रिड गर्दैछन् रुद्रगङ्गा थप बोनस अङ्कसहित 10 अङ्कमा पुगेको छ भने धर्मपुर मावि 2 अङ्क। रेफ्रीज्यूले खेलाडीहरूलाई अब तयारीको लागि केही निर्देश गर्नुभएको छ। रुद्रगङ्गाका भाइहरूले जुत्ता सुत्ता खोलिसकेका छन् र सायद यो जुत्ताले केही डिस्टर्ब गरेर होला। र फेरि सिटी बजाउनु भएको छ खेल सञ्चालन गर्नको लागि। अब रिड गर्न जाँदैछन् धर्मपुर माविकै भाइ, धर्मपुर माविको भाइ। ल भाइ चाहिँ रिड गर्दैछन् धर्मपुर माविको भाइ। क्याच भएको तर लाइनमा सोझै पुगेर धर्मपुर माविको खातामा कति अङ्क प्राप्त भयो? 1 अङ्क थप भएको छ र 3 अङ्क धर्मपुर मावि, रुद्रगङ्गाको 10 अङ्क छ। र रिड गर्दैछन् रुद्रगङ्गाको भाइ। रुद्रगङ्गाले थप अङ्क 11 नम्बर चाहिँ 11 अङ्क चाहिँ जोडेको छ र फेरि पनि अङ्क थपिएको छ 12 अङ्क र धर्मपुर मावि 3 अङ्क रहेको छ। र रिड गर्दैछन् रुद्रगङ्गाको तर्फबाट।
अब रिड गर्ने पालो धरमपुर मावि। धरमपुर माविको तर्फबाट भाइ रिड गर्दैछन् भने रुद्रगङ्गाका भाइहरू चाहिँ क्याच गर्दै पूरी तयारी अवस्थामा छन्। अब हेरौँ के हुन्छ। केही पनि भएन। अहिले चाहिँ प्लस अङ्क कसैको पनि भएको छैन। 12 र 3 अङ्क नै रहेको छ। रिड गर्दैछन् रुद्रगङ्गाका बडा बडा डाक्टर भाइ रहेछन्। अब यो भाइले चाहिँ समातेर पनि फुत्कै मासु चाहिँ फुत्किने रहेछन्। ल अहिले पनि कतै पनि प्लस भएको छैन। अब धरमपुर माविको भाइ फेरि रिड गर्न आउँदैछन्। ल अहिले पनि कतै पनि प्लस भएको छैन। बराबरै पहिलेकै अङ्क छ रुद्रगङ्गा 12, धरमपुर मावि 3। क्याच भएको छ। रुद्रगङ्गालाई फेरि 1 अङ्क प्राप्त गरेर 13 अङ्क रुद्रगङ्गाको छ भने धरमपुर माविको लागि 3 अङ्क नै रहेको छ। धरमपुर माविबाट भाइ रिड गर्न जाँदैछन्। रिड भइरहेको छ धरमपुर मावि। अब रिड गर्ने पालो रुद्रगङ्गा।
बोनस छैन, पछाडि जान्दै।
धरमपुर माविका भाइले क्याच गरेका छन् र धरमपुर माविको खातामा अङ्क जोडिएको छ र 1 अङ्क प्राप्त गरेर 4 अङ्क जोड्न सफल भएको छ भने रुद्रगङ्गा 13 अङ्क प्राप्त गरेको छ। अब रुद्रगङ्गाबाट रिड हुँदैछ। रुद्रगङ्गालाई फेरि 1 अङ्क थपिएको छ, 14 अङ्क, 14 अङ्क र 4 अङ्कको फराकिलो अन्तर रहेको छ। ल तर धरमपुरको भाइले लाइनमा त आएका छन्। अब रेफ्रीज्यूले कतालाई सङ्केत गर्नुहुन्छ। धरमपुरले अङ्क थपेको छ, 2 अङ्क बोनस सहित 6 अङ्क प्राप्त गरेको छ भने रुद्रगङ्गा 14 अङ्कमा सीमित रहेको छ र रिड गर्दैछन् रुद्रगङ्गाको भाइ। क्याच भएको छ, क्याच भएको छ, क्याच भएको छ। तर धरमपुर माविको भाइहरूले हो धरमपुर माविले फेरि 1 अङ्क थपेर 7 अङ्क, रुद्रगङ्गा 14 अङ्क, हाफ पोइन्ट ओभरमा छ रुद्रगङ्गा। अहिले प्रगति चाहिँ धरमपुरले गरिरहेको छ। अहिले रिड गर्दैछन् धरमपुर माविको भाइ। रुद्रगङ्गाको भाइले रिड गर्दैछन् र अङ्क भने रुद्रगङ्गाको 14, धरमपुरको 7 रहेको छ। हाफ पोइन्ट ओभर छ। अब रिड गर्ने पालो धरमपुर माविलाई। भाइ चाहिँ रिड गर्दैछन् धरमपुर माविको तर्फबाट।
रिड गर्दैछन् रुद्रगङ्गा बडिङको भाइ। सोझै सोझै लाइन आयो, सोझै रुद्रगङ्गाले थप अङ्क 1 गरेर 15 अङ्क जोड्न सफल भएको छ भने धरमपुर 7 अङ्कमै रहेको छ।
5 मिनट बाँकी।
र रिड गर्दैछन् धरमपुर माविको भाइ। क्याच भएको छ तर लाइनमा आए। अब रेफ्रीको निर्णय धरमपुर माविको खातामा 1 अङ्क गरेर 8 अङ्क प्राप्त भएको छ, रुद्रगङ्गा 15 अङ्क। र रिड गर्दैछन् रुद्रगङ्गाको भाइ। ल अब पालो धरमपुर माविले, धरमपुर माविको पहिलो भाइ डोली नै उचाल्ने भाइ रहेछ। ल रिड गर्दैछन् धरमपुर माविको भाइ। धरमपुर माविले फेरि पनि अङ्क प्राप्त गरेको छ, 1 अङ्क 9। धरमपुर र रुद्रगङ्गा 15 रहेको छ। रुद्रगङ्गाले रिड गर्न आएको छ, भाइ रिड गर्दैछन्। फेरि धरमपुर मावि रिड गर्न जाँदैछ। फेरि पनि धरमपुर माविले अङ्क प्राप्त गर्न सफल भएको छ, 10 अङ्क र रिड गर्दैछ रुद्रगङ्गा। 15-10 को अन्तर रहेको छ अङ्क तालिका। रिड गर्दैछन् रुद्रगङ्गाका भाइ। क्याच भएको छ, क्याच भएको छ, तर भाइले चाहिँ अब आफ्नो लाइन आउन सफल भएनन्। अब खाता चाहिँ धर्मपुरको खातामा रहेको छ। 3 अङ्क बोनस सहित 3 अङ्क गरेर 13 अङ्क अनि रुद्रगङ्गा 15 अङ्क। अहिले 2 अङ्कको मात्रै अन्तर रहेको छ। धरमपुरले एकदमै प्रगति गर्दै गएको छ। अब हेरौँ अन्तिम विजेता को बन्छ। ल अब धरमपुरको भाइ आफ्नो स्थानमा आइसकेका छन् भने अब रिड गर्न आउँदैछन् रुद्रगङ्गाका भाइ। अब फेरि धरमपुर मावि रिड गर्न जाँदैछ। अल्लाह हेर, धरमपुर माविले फेरि 1 अङ्क गरेर 14-15, रुद्रगङ्गा 15 र धरमपुर 14। रुद्रगङ्गाले को खेलाडीले 1 अङ्क प्राप्त गरेर 16 अङ्क छ, धरमपुर 14 अङ्क छ। यो भनेको एकदमै कडा प्रतिस्पर्धात्मक खेल हो र अन्तिम फाइनल खेल भएको हुनाले यहाँ कडा प्रतिस्पर्धा पनि हुन्छ। अहिले अब रिड गर्दैछन् धरमपुर माविको भाइ। क्याच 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 क्याच, सोझै सोझै चाहिँ अब चटनी रुद्रगङ्गाको खातामा 1 अङ्क प्राप्त गरेर 17 अङ्क र धरमपुर मावि 14 अङ्क रहेको। रिड गर्दैछन् रुद्रगङ्गाको भाइ चाहिँ रिड गर्दैछन्।
अब रेड गर्दैछन् धर्मपुर माविको भाइ। ल ल ल ल, क्याच गरेका छन्, क्याच गरेका छन् र सोझै सोझै चट्टी चट्नी चट्नी पारेका छन् धर्मपुरको भाइलाई। र रुद्रगङ्गाले थप एक अङ्क सही
एहे, त्यो बोनस रेखा आउँदाखेरि यताकाले आक्रमण गरिहाल्छ।
क्याच भएको छ, क्याच भएको छ, क्याच भएको छ। धर्मपुरले क्याच गरेको छ र भाइले चाहिँ एकदमै आफ्नै ठाउँमा चाहिँ राख्न सफल भएर धर्मपुरले एक अङ्क प्राप्त गरेको छ र 15 अङ्क धर्मपुर छ भने रुद्रगङ्गा 18 अङ्क छ।
कति भाग्ने हो?
र अब रिड गर्ने पालो धर्मपुर माविको छ।
ए बाबु, ए चेन है चेन, ए बाबु
खेलाडीहरूले अनुशासनलाई अत्यन्तै ख्याल गर्नुहोला।
चेनलाई बहुत ख्याल गर।
हामी अनुशासन उल्लङ्घन गर्दै गर्दा हाम्रो नम्बर कति माइनस हुन्छ भन्ने कुरा बुझ्नुहोला। र अब रिड गर्न जाँदै हुनुहुन्छ, गइसकेका छन् भाइ धर्मपुर माविको भाइ।
हो, गुड गुड बोनस।
ल, धर्मपुर माविको खातामा एक अङ्क प्राप्त गरेर 16 अङ्क छ भने रुद्रगङ्गा 18 अङ्क रहेको छ। फेरि रुद्रगङ्गाले 2 अङ्क जोड्न सफल भएको छ र 20 अङ्क उसले एक बोनस पनि पायो र 20 अङ्क प्राप्त गरेको छ। धर्मपुर 16 अङ्कमा छ। र क्याच भएर पनि सोझै सोझै अब भाइले चाहिँ आफ्नो लाइनमा आउन सफल भएका छन्। धर्मपुर 17 अङ्क, रुद्रगङ्गा 20 अङ्क।
ए यहाँ बोनस आउँदा सम्हाल्न पर्दैन। ए यत्रो बोनस आउँदा सम्हाल्ने
रुद्रगङ्गाले एक अङ्क थप गरेर 21 अङ्क रहेको छ भने धर्मपुर मावि 17 अङ्क छ। र रिड गर्दैछन् धर्मपुर माविको भाइ। अब फेरि रिड गर्ने पालो रुद्रगङ्गा।
ए उता गयो भने उता छोपिहाल, बोनस गयो भने अलिक चलाक भएर छोप्ने हो।
रुद्रगङ्गाको भाइ रिड गर्दैछन्
ए छोप
र क्याच पनि भएका छन् है, सबै क्याच भएका छन् र अगाडि आउने असफल पनि भएका छन्। धर्मपुर माविले एक अङ्क प्राप्त गरेर 18 अङ्क, रुद्रगङ्गा 21 अङ्क।
बोनस पनि छुन दिने हो, बोनस आउँदा आक्रमण गरिहाल्ने हो नि।
अब रिड धर्मपुर माविका
हो ल अहिले एकदम राम्रो ल रहेछ है। छोप्ने
अब फेरि रुद्रगङ्गा रिड गर्न आउँदैछ।
बोनस आयो भने बोनसमा छोयो भने गइहाल है। अहिले नजा, अहिले नजा, ल अहिले नजा। यो बोनसमा आउने बित्तिकै गइहाल, यता आक्रमण। ए रोमन कहाँ बसेछ रोमन?
बडा टक्क भाइ हुनुहुन्छ कबड्डी खेल्नको लागि।
ल ठिक छ है। ए
फेरि रिड गर्न जाँदैछन् भाइ धर्मपुर माविको भाइ।
ल ल ल छोएर आइज क्या, छोएर आइज। ल ठिक छ है, नगर। राम्रो छ, राम्रो छ, भयो भयो, नजा।
क्याच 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 सोझै आफ्नो ठाउँमा सुरक्षित साथ आफ्नो अङ्क प्राप्त गरेर सुरक्षित ठाउँमा आएका छन्।
ल यसरी है, भेटिन्छ क्या, भेटिन्छ।
19 अङ्क धर्मपुर माविको छ, 21 अङ्क रुद्रगङ्गाको रहेको छ। र रुद्रगङ्गाको तर्फबाट भाइ चाहिँ रिड गर्दैछन्।
ल नाति नाति आउन दे, आउन। ए उताबाट के हो पछाडि चेन के, यहाँ चेनै छैन तिम्रो घर, चेन मिला हो। ल ठिक छ, बलियोमा ए उभिरहनु गइहाल्नु।
फेरि चाहिँ धर्मपुर
ए छो, ए मान्छे, एकदम स्याबार छो छो
रिड हुँदैछ।
मान्छे छो क्या।
अङ्क तालिका पनि रुद्रगङ्गाको 21, धर्मपुर 19 रहेको छ।
ल ल ल ल आउनु दे, आउनु ल। के गरे उता चेनमा आइज, चेनमा चेनमा आइज।
रिड गर्नको लागि रुद्रगङ्गाको भाइ चाहिँ कोर्टमा उपस्थित भएका छन्।
आउन नदे, अगाडि आउन नदे। चेनमा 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 चाहिँ यताबाट।
अब हेरौँ के हुन्छ खेलमा।
चेनमा नछोपा नछोपा, न उता नजा, त्यो नहो। दुई चेन दुई चेन दुई चेन। ल नाति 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 नाति, उता छोप्छ नाति, यता छोप्नु पर्दैन, यताबाट छोप्ने होइन, केयर गर।
कसैले पनि अङ्क प्राप्त गर्न सकेको छैन।
ए छो,
21-19 बिचमा अङ्क रहेको छ
ए ल हार्के तिनजना पनि।
र रिड गर्दैछन् धरमपुर माविका भाइ। र फेरि धरमपुर माविले एक अङ्क प्राप्त गर्न सफल भएको छ। 20 अङ्क उसको खातामा रहेको छ भने रुद्रगङ्गाको 21 अङ्क रहेको छ।
ल ए आउनु नजा आउनु, हेर है।
र रिड गर्दैछन् रुद्रगङ्गाको भाइ।
ए छोप के त्यतिमा छोप। ए थमन जा, ए हे थमन के गर्छ यो थमनले? जा के जा, हात तेरी के हो। छोप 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 छोप।
रुद्रगङ्गाको तर्फमा दुईजना भाइहरू मात्रै हुनुहुन्छ भने अब रेड चाहिँ धरमपुर माविले गरिराखेको छ।
ए छो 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 के छो, ए छो के छो
अब भाइहरू हेरौँ के हुन्छ।
छो छो छो। ओ दुईजना दुईजना।
रुद्रगङ्गाको भाइ चाहिँ अब कबड्डी वाचनको लागि चाहिँ
ओ
कबड्डी वाचनको लागि आएका थिए। उनले एक अङ्क थप गर्न दुई अङ्क थप्न सफल भएका छन्।
ए जा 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 जा।
23 अङ्क आफ्नो खातामा जोड्न सफल भएको छ रुद्रगङ्गा भने धरमपुर 24 अङ्कमा रहेको छ। एक अङ्कको अन्तर रहेको छ। आम्ने सामने अब एक दुई अङ्कको अन्तरमै अगाडि पछाडि रहेको छ। अब समय पनि सिक्दैन सिक्दैन आँटेकोले अब हेरौँ अब हात चाहिँ कसले पार्छ, कसको हातमा चाहिँ पुरस्कार हात पर्छ।
निकाल, निकाल है। बोनस छैन, बोनस भन्दा पछाडि आउनु दे, पछाडि आयो भने यो नआएको भने छोप्के।
रुद्रगङ्गाको भाइ रिड गर्न आउँदैछन्।
चेनमा जा, चेनमा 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 छोप्के।
सबैले नम्बर प्राप्त गर्नको लागि
यतिको आउँदा पनि छोप्दैन भने त कहिले छोप्छ तिमीहरूले?
प्रयास गर्दैछन् सबैले।
ल भयो,
अब धरमपुर माविको तर्फबाट रेड गर्न जाँदैछन् भाइ।
टाइम लस गर, टाइम लस, बाहिर बाहिर। ल हो त्यसो गर, है हो यसरी।
ल अब आउँदैछन् फेरि रुद्रगङ्गाको भाइ
बोनस छैन, अलि आउनु दे, आउनु दे। खुट्टामा आयो, खुट्टामा।
भने क्याच गर्नलाई धरमपुरका भाइहरू तयारी अवस्थामा हुनुहुन्छ।
ए त्यो नछोपेर यार। ए यो रेखा नआएपछि मात्र छोप,
ल कसै नम्बर प्लस भएको छैन। अब फेरि धरमपुर मावि।
टाइम लस गर हो त्यसरी। यही गरी गरी जितिन्छ। अँ हो, अँ हामीले पनि हेरेका छौँ सेकेन्ड यहाँ टाइम घडी प्रत्येक।
अब खैरेनी रुद्रगङ्गाको तर्फबाट फेरि भाइ रेड गर्न आउँदैछन्।
पछाडि आउँदै क्या, आउँदै अझै। अँ नाति न आक्रमण गर।
धरमपुर माविका भाइहरूले क्याच गर्न निकै प्रयास गरेका छन्,
छोयो होइन,
तर चाहिँ टच भएको छैन। रुद्रगङ्गाले अङ्क प्राप्त गर्न सफल भएको छ। एक अङ्क प्राप्त गरेर दुवैको खातामा 24-24 अङ्क रहेको छ।
गइहाल्न एउटा।
दुवैको खातामा 24-24 अङ्क रहेको छ।
ल नाति नाति।
रिड गर्दैछन् धरमपुर माविको भाइ। सोझै एकदमै नजिकै चाहिँ भाइले चाहिँ चरप चरप्पै पारेका छन्। अब अगाडि बढ्नै दिएनन्। अब के गर्ने, रुद्रगङ्गाले एक अङ्क थपेर 25 अङ्क जोड्न सफल भएको छ र धरमपुरको 24 अङ्क रहेको छ। नम्बरको अन्तर भने एक अङ्क मात्रै रहेको छ। आम्ने सामने हुने छन् सबै दुवैतर्फका खेलाडीहरू। अब फेरि रेड गर्दैछन् धरमपुर माविको भाइ।
ल होरिस्टिक तिम्रो हातमा छ है।
शाबास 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 शाबास, एकदमै राम्रो क्याच, एकदमै राम्रो क्याच भएको छ। अब नम्बर
ए
1 प्राप्त गरेको छ रुद्रगङ्गाले 26 अङ्क, धरमपुर मावि 24 अङ्क, दुई अङ्कको अन्तर रहेको छ।
खोज गइहाल्न। अब आक्रमण खेल, आक्रमण।
अब फेरि धरमपुर माविको तर्फबाट
ए बोनस ले, बोनस बोनस बोनस।
धरमपुर माविले फेरि राम्रो अङ्क प्राप्त गरेको छ। अब तपाईँको 24बाट एकैचोटि 27, दुई अङ्क बोनस, एक अङ्क गरेर 27 धर्मपुर र रुद्रगङ्गा 26 अङ्क, एक अङ्कले धर्मपुरले अगाडि छ र रेड गर्दैछ रुद्रगङ्गा।
हेर रे छोप के छोप।
अङ्क जोड्न सफल भएको छ। 27-27 दुवैको खातामा जोड्नु भएको छ।
ए गोपीनाथ ल
दुवै टिमहरू इक्वल नम्बरमा रहेको छ
ए नछोपी है, नछोपी है, नछोपी नछोपी।
र धरमपुर माविको तर्फबाट फेरि रेड हुँदैछ
ए छो छो छो
भने
छो छो तिनजना
रुद्रगङ्गाको भाइले प्रयास गर्न खोजेको छ। धरमपुरले 28 अङ्क, रुद्रगङ्गा 27 अङ्क जोड्न सफल भएका छन्। धरमपुरले एक अङ्क थपेर 28 बनाएको छ, रुद्रगङ्गा 27मा रहेको छ। रेड गर्दैछन् रुद्रगङ्गाको तर्फबाट।
चेनमा चेनमा
अब यहाँ पनि एउटा सुखद समाचार, रुद्रगङ्गाले एक अङ्क प्राप्त गरेर 28-28 अङ्क दुवैको खातामा जोडिएको छ र रेड गर्दैछन् धरमपुर माविको सर विद्यार्थी।
छोप्नु नि, यहाँ आउँदैन, यहाँ आउँदा छोप्दैन तिमीहरू त। भइरहेको छ।
बडा रमाइलो र आनन्द भएको छ र यो घामको रोशनीसँगै शरीर पनि तातेको छ अनि खेलले पनि हामीलाई तताएको छ।
टाइम कति भएर हालिसक्यो टाइम।
भाइहरू बडा राम्रोसँग खेल्नु भएको छ, सबैलाई आनन्द मिलेको छ।
छोप क्या छोप, यताबाट आएर छोप्न, यता आएर छोप्ने हो क्या?
अब हेरौँ, प्रतिस्पर्धा पनि कडा रहेको छ।
तेरी यार,
दुवै आम्ने सामने आम्ने सामने लडिरहेका छन्। अब हेरौँ कसको हातबाट। ल रुद्रगङ्गाले फेरि एक अङ्क प्राप्त गरेर 29 अङ्क, धरमपुर 28 अङ्क रहेको छ।
उहाँ पुग्दा के हेर्छ कि जग्गाले यार।
एक अङ्कले रुद्रगङ्गाले लिड गरिरहेको छ। धरमपुर अब पछाडि रहेको छ, -1 अङ्क मात्र रहेको छ। अहिले रेड गर्दैछ धरमपुर मावि। ल कतै पनि माइनस प्लस भएको छैन।
टाइम कति
रुद्रगङ्गा घाइते भए कि रेड गर्दैछ। ल अब रुद्रगङ्गाको